आजको हाम्रो नयाँ वर्ष स्पेसल चाहिँ यही हो। हाम्रो जस्तो अब खर्च माछाको टाउको। ल ह्याप्पी पुगेको सबैलाई।
पुग्यो क्या?
अध्यक्षले कुनै पनि चासो पनि लगाएको छैन। अनि त्यो लाइन ल्याउने क्रममा मेरो घरसम्म लाइन लग्नुको लागि चाहिँ उसले आधी पैसा इन्भेस्ट गर्नुपर्छ भन्यो। बट तर त्यो कसरी? So hello everyone, welcome back again my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज नयाँ वर्ष पनि, विशेष गरेर नयाँ वर्षको लागि चाहिँ म खोला जाँदैछु। खोला चाहिँ किन जाँदैछु भने हजुरहरूकोतिर त सायद पनि स्पेसल गर्नुहुन्छ होला नयाँ वर्ष, तर हाम्रो गाउँघरमा चाहिँ यस्तै छ। के गर्नु अब गाउँघरमा अलिकति नाजुकै अवस्था हुन्छ, त्यही भएको कारणले हाम्रोतिर चाहिँ खासै स्पेसल हुँदैन। त्यही पनि नेचरहरू चाहिँ एकदमै ब्युटिफुल ब्युटिफुल नेचरहरू पाउन सक्नुहुन्छ गाउँघरतिर। एकदमै रमाइलो मोमेन्ट अनि एकदमै वातावरण, स्वस्थ वातावरण पाउनुहुन्छ। अनि सो साथीहरू, आज चाहिँ हामी नयाँ वर्ष मनाउन जाँदैछौँ खोला। खोला चाहिँ किन जाँदैछौँ भने म चाहिँ यताबाट एक्लै जाँदैछु, उताबाट चाहिँ गाउँको साथीहरू आएको छन्। अनि साथीहरू छन् टन्नै। अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ मलुङ खोला। अनि मलुङ खोलामा नि आज कहाँबाट पिकनिक खान मान्छे आएको जस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ तल चाहिँ एकदमै खोलामा चाहिँ बढी नै मान्छे छ। सो साथीहरू, हामी चाहिँ यहाँबाट अब झर्दैछौँ होइन। अब किनभने हामी चाहिँ यहाँबाट तल मलुङ खोलामा गएर फुटबल खेल्नेछौँ, फुटबल पनि खेल्छौँ। अनि त्यसपछि प्लस हामीसँग चाहिँ जाल पनि छ, जालबाट माछा मार्न सकियो भने माछा पनि हामी चाहिँ पोलेर खाने प्लान चाहिँ हाम्रो छ साथीहरू। त्यही भएर चाहिँ हामी यहाँबाट जाँदैछौँ। सबैजनाले भिडियो फुल वाच गरिदिनु होला साथीहरू। हामी चाहिँ जाँदैछौँ है त साथीहरू। मैले चाहिँ पछाडि झोलामा सामानहरू बोकेको छु, सामान भन्दा नि मेरो बुट लुगाहरू छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ तल मलुङ खोलामा जानु लाग्यो, यतापट्टि बिचको सानो ग्राउन्डमा। अनि मेरो साथीहरू चाहिँ यो डाँडा उता झर्दैछन्। क्यामेराले हल्का देख्दो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ यो डाँडामा, यो डाँडा उता झर्दैछन्। अनि सो साथीहरू, हजुरहरूकोतिर नयाँ साल चाहिँ के कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला। अनि हामी चाहिँ आज के कस्तो रमाइलो हुन्छ, हामी चाहिँ झर्दैछौँ है त साथीहरू। सबैजनाले फुल वाच गरिदिनु होला साथीहरू। जङ्गलको बाटो जानुपर्छ, यहाँ तलबाट जानुपर्छ। अब म चाहिँ यहाँबाट तल जाँदैछु, तल एउटा भाइ छ, अनि एउटा भाइलाई भेटेर हामी यहाँबाट जाँदैछौँ। किनभने आज नयाँ साल हो नि त, आज यसो अलिअलि त रमाइलो गर्नै पर्यो, कसो साथीहरू होइन। सो हामी फुटबल पनि खेल्नेछौँ है त आज चाहिँ। अनि साथीहरू, हामी कतिपय सुरु सुरुमा भ्लग गर्ने साथीहरू हुनुहुन्छ नि, यति समस्या हुन्छ कि, यति दुःख हुन्छ कि होइन। अब हुन पनि सक्छ कुनै ठाउँ चाहिँ दुःख कष्ट हुँदैन स्टार्टिङ फेसमा पनि होइन, तर हाम्रो गाउँले जीवनमा चाहिँ एकदमै गाह्रो छ। गाह्रो चाहिँ के हुन्छ भने एक नम्बरमा त अब अहिलेसम्म मेरो घरमा लाइन आएको छैन। लाइन भएको भए त नेट राख्ने प्रबन्ध जे ससो गरेर नि मिलाइन्थ्यो होला। अहिलेसम्म मेरो घरमा लाइन पनि आइपुगेको छैन, वडा अध्यक्षले कुनै पनि चासो पनि लगाएको छैन। अनि त्यो लाइन ल्याउने क्रममा चाहिँ गाउँबाट मेरो घरसम्म अलिक छुट्टै भएको कारणले मेरो घरसम्म लाइन लग्नुको लागि चाहिँ उसले आधी पैसा इन्भेस्ट गर्नुपर्छ भन्यो। बट तर त्यो कसरी, त्यो पैसा चाहिँ कसरी, मैले आधी पैसा चाहिँ कसरी इन्भेस्ट गर्ने हो, के गरेर गर्ने हो, यो सम्बन्धीमा मलाई जानकारी पनि छैन। तर म पैसा इन्भेस्ट गर्नेवाला पनि छैन, किनभने सरकारबाट आएको हो, सबैजनाले समान रूपमा पाउनुपर्छ। अरूले चाहिँ निःशुल्क पाउँछ भने मैले चाहिँ किन एउटा बत्ती बाल्नुको लागि अरूले निःशुल्क रूपमा बत्ती बालिरहेको छ भने मैले चाहिँ किन इन्भेस्ट गर्ने आफ्नो व्यक्तिगत मनी, व्यक्तिगतबाट। सो त्यही भएर लाइन पनि आएको छैन। अनि त्यही भएर मेरोमा चाहिँ इन्टरनेट पनि जोडेको छैन, वाइफाई। सो डाटा चल्छ हल्का फल्का। अनि डाटा चलेर चाहिँ म समथिङ मेरो मोबाइल पनि एकदमै लो क्वालिटीको छ। अनि यसले नै एकदमै साथ दिइरहेको छ। अनि भिडियोहरू एडिट गर्नु चाहिँ एकदम मोबाइल ह्याङ हुन्छ। अनि त्यो मोबाइल ह्याङ भएको कारणले गर्दाखेरि भिडियो एडिट गर्दा गर्दा कुनै टाइम नमिलेर चाहिँ कहाँको साउन्ड कहाँ, कहाँको भोइस कहाँ गइरहेको हुन्छ। सो त्यही भएर चाहिँ भिडियो बिग्रेर पनि आउँछ साथीहरू। अनि अर्को समस्या भनेको नेटको समस्या हो। एकदमै बढी समस्या चाहिँ नेटको। समथिङ तपाईँको 3 मिनट 4 मिनटको भिडियो अपलोड गर्न पनि 40 मिनटदेखि 45 मिनट, लगभग 50 मिनटै लाग्छ। अनि युट्युबमा समथिङ त्यही 12, 15, 20 मिनटको हाल्यो भने त तपाईँको 1 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 1.5 घन्टा त तपाईँको समथिङ फिक्स नै लाग्छ। सो त्यही भएर चाहिँ एकदमै बढी प्रब्लम छ साथीहरू, हामीलाई चाहिँ एकदमै गाह्रो छ सासानो युजरहरूको लागि। त्यही भएर होला पनि पक्कै कन्टिन्यू गरेपछि भोलि पर्सि सफलता पक्कै पाइन्छ होला भन्ने होपको साथ कन्टिन्यू गर्नु होला सबैजना साथीहरू। म पनि कन्टिन्यू गर्नेछु। सो साथीहरू, एकदमै समस्या छ है त हाम्रोतिर चाहिँ। म चाहिँ जाँदैछु, लगभग बेसी आइपुग्न लागिसक्यो साथीहरू। यहाँनिर चाहिँ गोठ छ भाइको। यो गोठबाट चाहिँ हामी जाँदैछु। मकै चाहिँ यता हाम्रो अङ्कलको मकै चाहिँ पुरा होइन अब हरियो भइसक्यो, अगाडि छर्नु भएको, अरू चाहिँ बाँकी नै भर्खर उम्रिँदैछ। अनि हामी चाहिँ यहाँबाट तल जाँदैछौँ। सो साथीहरू भिडियो चाहिँ फुल वाच गरिदिनु होला है त। ए ल हामी चाहिँ यहाँ खोला आइसकेको छौँ, जाल पनि रेडी छ यहाँ। यहाँ एउटा छ, अर्को जाल चाहिँ झोलामा छ पछाडि। केटाहरू तल आइसकेको छ। अनि यहाँ जाल छ, यहाँ बाहिरमा चाहिँ अब यहाँबाट टक्क जानेछौँ। फिसिङ हन्टिङ पनि हान्ने हो, बल पनि खेल्ने हो, नयाँ साल बबाल रमाइलो नि गर्ने है आज चाहिँ हामी। म चाहिँ यहाँ गोठबाट पनि हिँडिसकेको छु साथीहरू। भाइ चाहिँ उता अर्को गोठबाट एउटा दोरी ल्याएर आउनेछ। अनि यहाँ म भाइको बुट अनि जाल, दुईवटा जाल लगेर जाँदैछु साथीहरू। के कस्तो हुन्छ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यता बेसीतिर मकै नै उम्रिसकेको छ यसरी, तर यो चाहिँ दाईको खेत हो, हाम्रो चाहिँ माथि छ। अधिया भए पनि अब गरिरहेको छौँ, अधिया भने ठेक्का भयो नि। सो साथीहरू त्यही भएर हामी चाहिँ जाँदैछौँ है त साथीहरू। ल देख्न सक्नुहुन्छ मलुङ खोला आइसकेको छ। अब माछा चाहिँ यही खोलामा मार्ने हो, पर्छ पर्दैन थाहा छैन साथीहरू, तर हामीले दुईवटा जाल चाहिँ ल्याएर आएको छौँ साथीहरू। देख्न सक्नुहुन्छ भाइ चाहिँ माथिबाट आउँदैछ। अनि साथीहरू मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने यसो कमेन्ट गरिदिनु होला, राम्रो लाग्दैन भने यसो प्रतिक्रिया दिनु होला, के कुराको कमजोरी छ भनेर है साथीहरू। यतातिर चाहिँ हाम्रो अङ्कलको मकै यस्तो बबाल भइसकेको छ क्या, अनि अगाडि नै रोपेको, त्यही भएर देख्न सक्नुहुन्छ एकदमै हरियाली भइसकेको छ है साथीहरू। हाम्रोतिर चाहिँ हाम्रो चाहिँ अलिकति पछाडि गाउँ, यहाँ अङ्कलले चाहिँ गाउँ छर्नुहुन्न, सो त्यही भएर अलि अगाडि नै हाम्रो चाहिँ गाउँले गर्दाखेरि ढिलो भएको कारणले भर्खर उम्रिन थालेको छ है साथीहरू। त्यो राई पिर्दैलाई फोनै गरेको छुइनँ यार मैले। हामी चाहिँ यहाँ ग्राउन्डमा आइसकेको छ केटाहरू है। यहाँ केटाहरू चाहिँ यहाँ मास्लो गाउँबाट आइसकेको छ। अनि यही हाम्रो फुटबल खेल्ने ग्राउन्ड चाहिँ। अनि हामी चाहिँ यहाँ रेडी हुनेछौँ है त, जुत्ता लगाएर टक्क लगाएर अनि त्यसपछि खेल्नेछौँ है त। ल हामी चाहिँ अहिले बल खेलेको घामले नसकेर होइन, जाल लिएर यी माछा मार्न गएको केटाहरू टन्न छन् यता होइन। म चाहिँ अहिले अलिकति नाङ्गै छु, यस्तो भिडियो चाहिँ हाल्नु हुँदैन भन्छ युट्युबमा। अनि यता बच्चाहरू आज चाहिँ टन्नै छ मलुङ खोलामा। हामी चाहिँ यहाँबाट तल जाल खेल्नु गयौँ त साथीहरू। ल कोमे यहाँ छ, ऊ पनि एउटा फिसर हो। आज हामी फिसिङ हन्टिङ गर्न गएको है साथीहरू। ल ल केटाहरू कतिजना भयो माछा मार्नु जाने? चारजना हो।
पाँचजना।
ल हे साथी हो, हामी चाहिँ माछा मारेर पनि बल खेल्दैछ साथीहरू। कोही चाहिँ हामी चाहिँ माछा मारेर ल्याएर यहाँनिर माछा चाहिँ सेकुवा बनाउँदैछौँ है साथीहरू। आजको हाम्रो नयाँ वर्ष स्पेसल चाहिँ यही हो। हाम्रो जस्तो अब खर्चालु अनि एकदम राम्रोसँगले यो एकदमै बढी खर्च लागेको छ साथीहरू। यहाँ चाहिँ पैसा अब धेरै पैसा लगानी लागेको छ। अनि केटाहरू चाहिँ उता बल खेलिरहेको छ। अब एकछिनमा हामी पनि बल खेल्ने हो। ए त्यत्रो नबाल न यार।
तर यो चाहिन्छ
एउटा त यो बलिरहेको रहेछ नि त एउटा त।
अनि एकदम रमाइलो। यो धेर भयो क्या यो दाउरा। उही सबै नहाल भाइ, नहाल भाइ, नहाल भाइ। ओए खोइ हाम्रो चाहिँ यहाँ माछा पाक्दैछ है। यहाँ सबै यहाँनिर कत्ले गर्दीहरू छन्, बुदुनाहरू छन्। लु त खोइ खोइ मेरो भानिजको पोजै। ल केटाहरू चाहिँ बल खेल्दैछन् है। हामी चाहिँ यहाँनिर भाउजू, हामी यहाँ भाइहरू छौँ, भतिज पनि छ यहाँनिर। माछा चाहिँ टक्क लाएर हाम्रो ओमे चाहिँ माछा बोक्ने है यो केटो चाहिँ। ल आजको हाम्रो यो चाहिँ नयाँ वर्षको 83 सालको चाहिँ हाम्रो पिकनिक हो है। यो चाहिँ खतरा छ। अनि यता अझै माछा छ, जाल यहाँ थियो हो, त्यसमा सिलाउ त भतिज अलिक सानो बनाएर।
कत्रो ठुल्ठुलो माछा
आकुरी होइन, स्पेसल त गर्नु पऱ्यो भान्जा यार, नयाँ साल पो हो त यार।
बल गयो
एउटा त यार म माछा त ग्राउमी। यता गाई गोरुहरू पनि छ। हामी चाहिँ आज यहाँ खोलामा छौँ, गाउँ चाहिँ उकालोतिर छ। फेरि हाम्रो मिसनै सक्सेस होला जस्तो छैन हो। माछा चुड्यो पनि थाहा, आगो बढेको ज्यादा।
भेष पो डढ्छ भन्ने डर छ।
खै कसको पुवाल पुवाल ऊ यार आगोले त
नाइस छ र भनेको त के ए हात्ती छाप्न।
है है।
ए यिनीहरू छुवाई गर्ने बित्तिकै जान्छ साँच्ची छ।
ढुङ्गामाथि प्रालेलाई गर्दा हुँदैन र भाइ, यस्तो चोट आएर नि बाबु।
पातलो फुल।
हाम्रो माछा चाहिँ यहाँनिर कोही रेडी भइसकेको छ। माछाको टाउको। ल ह्याप्पी न्यु इयर।
आउनु दिदी, आउनु
नाइस साइन त छुवाई छुवाई।
ह्याप्पी न्यु इयर। ल happy new year.
Happy new year फ्रेन्डलाई।
सबैजनालाई। यहाँ आउनु, यहाँ पाकेको छैन, यहाँ पाक।
ल है ल है, लगभग हाम्रो सेकुवा पाकिसकेको छ है। अब चाहिँ हामी यो भजन कीर्ति गर्छौँ।
काठमाडौँ नजाने?
म मकै सकै छर्छु।
ए मकै सर्छ पो।
मेरो त कहाँ, मेरो त मकै छर्ने मान्छे त।
मिने त लाग्दिहालेछ त अनि।
ल है ल, आजको हाम्रो के अरे न्यु इयर। ल ल भान्जा, न्यु इयर कस्तो लाग्यो त आज?
कस्तो ठिकै।
ठिकै छ होइन? भाउजूलाई कस्तो लाग्यो न्यु इयर?
एकदम ठिक।
केटा हो यता आउन, माछा खान आऊ, माछा आउमे। ओहो अहिले यो त ओ यार मायाकुरी यो पाक्यो होला। भान्जा तान त स्याम स्याम तान्दै राख त।
यहाँ ढुङ्गा ला एउटा त भुइँमा झरी त गो।
ल केटा ल, ठुल्ठुलो चाहिँ नरोज है केटा, कोही काँचै होला ठुलो त।
खै मलाई एउटा भेटिहाल्यो। ल ल
ल मैले ल केटा ओ टिपेर आऊ ल। के छ केटा हो, माछा खानु ल। आजको नयाँ वर्ष यस्तै हो केटाहरू।
सबैलाई ह्याप्पी न्यु इयर।
ल
नखाने मैले
यी भाइ यहाँ माछा उहाँलाई दिनु न
मिठो।
अलि अलि पाकेको छैन।
यो त स्पेसल पाएको
कता पुगेन?
यहाँ एउटा खै
माछा।
पुग्यो क्या?
पुगेको सबैलाई। ल है केटा सबैलाई ह्याप्पी न्यु इयर। ल आजको हाम्रो यो चाहिँ पिकनिक।
यता देखा न यता। के अरे फेसबुक सबैलाई ह्याप्पी न्यु इयर होइन,
ल केटा ल। अरूतिर स्पेसल भए पनि हाम्रो चाहिँ महँगी स्पेसल हुन्छ यहाँ।
एकदम अर्ग्यानिक लोकल माछाको
आज वैशाख 1 गते 2083 साल।
यो चाहिँ मेरो भागमा आएको केटाहरू।
यो खानु भान्जो, होइन भान्जो खानु, हामी त अलिक खाजा पिहायौँ।
खानु न माइजू।
भाइ माछा त झऱ्यो नि,
हुर्न छ्याइ गऱ्यो यहाँ।
नाइस साउन्ड त छ्याइ।
खानु खानु भाइ, केही हुँदैन।
खानु है, खा भाइ।
खानु न
भयो
खानु के भाइ खानु त फेरि जानु लाउनु भन्दा मरी मरी मार्नु भएको माछा छोटो त।
न दुईटा रन्का।
माछा पनि सके उर्दियो है।
ल केटा यता बाई बाई गर सबैले।
अब
आजको भाउजू।
Bye bye.
have a nice day. Have a nice
आजको हाम्रो पिन चाहिँ सही छ होइन। आजको हाम्रो पिन चाहिँ सही छ होइन।
अहिले पनि अर्को पिकनिक हुन्छ यो त।
बेलुका हो।
यो चाहिँ हाम्रो नयाँ वर्षको एकदमै होइन, एकदमै हेल्दी तरिकाले यो चाहिँ। ल अब हामी फुटबल खेल्छ। फुटबल प्रेमी किप्पर है ऊ चाहिँ एकदम।
भरे भ्लगमा आउँछ थाहा नभए कट गर ल बरु।
ल
सिधा अब सिधा हान्छु म।
झ्याप झ्याप लड त।
बललाई मम्मीलाई होइन, बललाई।
बसेर पाउराको बल त चिप्लिहाल्छ त नि। यस्तो त्यही पाउराको बल। कसरी यो खुट्टा यसरी
ल फाइनल साथीहरू, आजको लागि मेरो भिडियो चाहिँ यति हुनेछ। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई बाई, बाई बाई।